32 हो क्या र कि 33 हो बिर्सेँ, सिधा हेर्नुपर्छ भनिहालेँ नि।
घटाइदिनु भयो बुवाले घटाइदिनु भयो।
ए हो र, होला नि केही आशीर्वाद त हो नि, अरू के दिनु छ र, अर्थ छँदैछ होइन त।
सबैले आफ्नो मान्छेलाई त गर्छन् नि, तर मलाई सबैले आफ्नो बनाउनु भएको छ क्या। अनि मैले पनि सबैलाई राम्रो गरेछु कि भन्ने पनि अलिअलि फिल भयो। मन एकदमै क्या धक्क फुलेर आउँछ, कति धेरै माया पाएँ मैले। यो मायालाई त मैले कायम राखिरहनुपर्छ, मबाट भर्सक केही गल्ती नहोस्।
पहिलेबाट राम्रै थियो, यो जन्मेपछि झन् उज्यालो हुँदै गयो, त्यति नै हो। म धेरै फोरा जोड्न जान्दिनँ।
झुलुङ्गामा सुताउन आउँदा कृष्णजी सुताएको छ भनेर हेर्न आउने रे क्या मलाई। कुर्लुङ कुर्लुङ कपाल, मोटी होइन, राम्री, अनि आँखा ठुल्ठुला। अहिले त अब कस्तो थाहा छैन हस्पिटलदेखि। अनि त्यसपछि
बाल मन्दिरबाट के के भाँडाहरू ल्याई, कम्बलहरू ल्याई दिए। अब कसरी दिए, डाक्टरहरूले पनि खुसी भएर खेलाउँथे। सबै थोक राम्रो छ। अब एउटा पुरुष चाहिँ भएन, अर्थ त्यति नै हो, अर्थ केही छैन, ठिक छ। अरू के छ?
बुवा पुरुष हुनलाई यहाँ पेन्ट लगाइरहेको छ, हेर्नु न यहाँ।
पुरुष, यो पाइन्टले पुरुष बन्दैन नि त। कहिले
सानोमा
सानोमा।
सानोमा नजन्मी
जन्मेपछि क्या बुवा, जन्मेपछि जन्मदिनमा लुगा मागे कि मैले, पैसा मागे कि,
बिचरा त्यो बालकले के माग्छ लुगा र पैसा? ठुलो भएपछि त म छँदैछु नि, मैले नाङ्गै राख्न मिल्छ त? उसले मन लागेको कुरो दिनु परेन, यो मलाई मन पर्यो, यो मलाई मन पर्यो भने त दिनु परेन। त्यसो केटाकेटीमा कसलाई शान्ति हुन्छ?
कहिले पनि के हुन्छ नि अब जस्तो
तपाईँहरूलाई हुन्थ्यो? अनि अहिले जमानी भएर न गर्ने खाने हुनुभयो, यस्तो यस्तो चाहियो र मलाई राम्रो लाग्यो, रमाइलो लाग्यो भन्नुहुन्छ।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित भएको छु र मलाई क्यामेरामा साथ दिनको लागि अर्जुन गुरागाईजी अहिले हाम्रो साथमा हुनुहुन्छ। र आज विशेष कुराकानी गर्नको लागि यहाँनिर जन्मदिनको माहौल चाहिँ तपाईँले अलिकति देख्न सक्नुहुन्छ, यो केक पनि देख्न सक्नुहुन्छ र केकको साइडमा चाहिँ हामीसँग दिपाश्री निरौला हुनुहुन्छ। उहाँको 43औँ जन्मदिन भनिरहेको छ। अहिले चाहिँ कति यौँ हो भनेर म चाहिँ बुवालाई सोध्न चाहन्छु, बुवा पनि हुनुहुन्छ, उहाँको कतिौँ जन्मदिन हो बुवा?
खोइ अब
साल भन्दिनँ बुवा,
ए 32 हो क्या र कि 33 हो बिर्सेँ, सिधा हेर्नुपर्छ भनिहालेँ नि।
घटाइदिनु भयो बुवाले घटाइदिनु भयो 32 साल।
ए हो र,
मान्छेहरूले बढाइरहेको हुन्छन् होइन, जस बुवाले पनि छोरी यङ नै हुनुहुन्छ भनी त्यो आकलन गरिरहनु भएको छ। अनि जस्तै जन्मदिन छ, छोरी साथमा हुनुहुन्छ, यति उचाइ पाउनु भएको छ, नेपाली सारालाई चाहिँ हँसाएर हिँड्नु भएको छ होइन। आज विशेषको दिन शुभकामना बुवाको तर्फबाट चाहिँ के दिनुभयो छोरीलाई?
होला नि केही आशीर्वाद त हो नि, अरू के दिनु छ र, अर्थ छँदैछ होइन त।
बुवाले चाहिँ बिहानै म नवलपरासीमा थिएँ, बिहानै ह्याप्पी बर्थडे छोरी, संसारकै आमा एउटा छोरी भएर जन्मेकी छेस्, त मेरो मात्रै छोरी होइनस् भनेर जहिले पनि मलाई बुवाले त्यही भन्नुहुन्छ। र संसारभरि नै तैँले यसरी नै काम गर भनेर जुन मलाई प्रेरणा दिनुहुन्छ, मैले पनि कोसिस त्यही नै गर्छु।
संसार
भर्सक कसैलाई पनि चित्त दुखाउने काम नगरौँ, राम्रो काम गरेर नै मर्न पाऊँ, त्यही नै फिल हुन्छ मलाई। बुवाले त्यसै नै दिनुभएछ मलाई आज पनि।
अनि अन्त अब कुन कुन ठाउँबाट कस्तो कस्तो शुभकामनाहरू आयो जसले गर्दा तपाईँलाई अहिले चाहिँ एउटा इमोसनल बनाउने त ठाउँै आफ्नो ठाउँमा छ, तर अलि ह्याप्पी खालको फिल के केले गरायो, के के भयो?
सबभन्दा पहिला चाहिँ सामाजिक सञ्जालमा सबैको वालमा मेरो फोटो राख्दै विस गर्नुभएको छ सबैजनाले। अनि त्यो विस देख्दाखेरि चाहिँ कस्तो एकदमै क्या सबैले आफ्नो मान्छेलाई त गर्छन् नि, तर मलाई सबैले आफ्नो बनाउनु भएको छ क्या। अनि मैले पनि सबैलाई राम्रो गरेछु कि भन्ने पनि अलिअलि फिल भयो। र सबैले शब्दहरू खर्चिनु भएको छ, कहाँबाट हुन्छ यो दिदीको लागि या बहिनीको लागि या आन्टीको लागि चाहिँ राम्रो खालको शब्दहरू खोजौँ न भनेर मिहिनेत गरेको देखिन्छ क्या त्यो सामाजिक सञ्जालका लेटरहरूले। अनि मलाई के लाग्यो भने मन एकदमै क्या धक्क फुलेर आउँछ, कति धेरै माया पाएँ मैले। यो मायालाई त मैले कायम राखिरहनुपर्छ, मबाट भर्सक केही गल्ती नहोस्।
मैले राम्रो काम, राम्रै राम्रो काम दिएर मर्न पाऊँ भगवान् भनेर त्यो फिल हुँदो रहेछ क्या। र दिपकजीले लेखेको स्ट्याटस शब्दकोशमा शब्दै भेटिनँ भन्ने खालकादेखि लिएर धेरै साथीहरूले एकदम मिठो मिठो शब्दहरू खर्चिनु भएको छ। प्रकाश दाईले त्यस्तै खर्चिनु भएको छ। मेरो 13 दिने नाताभन्दा पनि ठुलो गाढा नाता। प्रियङ्काले मेरो साक्य दिदी नभएको कारण त यो दिदी भेट्न पो रहेछ, प्रियङ्का कार्कीले त्यस्तो लेख्नु भएको छ। मेरो दिदीले चाहिँ उत्तरोत्तर प्रगति गरोस्, यो प्रगतिमा कसैको आँखा नलागोस् भन्ने खालका कुराहरूदेखि लिएर धेरैवटा शब्दहरू यस्तो खर्चेछ कि मेरो आफ्नो टिमले त मलाई माया गर्नु नै हाल्छ, तर देशदेखि विदेशदेखि सबैजनाले चाहिँ यति राम्रा खालका शब्दहरू फुलबुट्टा भरेर मेरो फोटो खोजी खोजी त्यहाँ happy birthday Dipa, happy birthday Dipa भनेर हाल्नु भएको छ। मनै गरुङ्गो हुँदो रहेछ क्या एकदम। त्यो माया पाएर चाहिँ एकदम बाँच्ने एउटा ऊर्जा पनि मिल्दो रहेछ।
पक्का पक्का। अब अहिलेको आशीर्वाद त तपाईँ प्रत्यक्ष थाहा पाइरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँ जन्मिँदाखेरिको माहौल कस्तो थियो? म बुवालाई सोध्न चाहेँ, त्यतिखेर परिवारमा कस्तो थियो, के वातावरण हुन्थ्यो, कस्तो स्थिति थियो त्यतिखेर चाहिँ?
पहिलेबाट राम्रै थियो, यो जन्मेपछि झन् उज्यालो हुँदै गयो। त्यति नै हो, म धेरै फोदा जोड्न जान्दिनँ।
के कुराले चाहिँ उहाँ जन्मिसकेपछि उज्यालो भयो जस्तो अनुभव गर्नुभयो तपाईँले चाहिँ?
अब संसार उज्यालो त्यसै भइगयो नि हौ।
म बुवा, म चाहिँ जन्मिने बित्तिकै चाहिँ आमाले चाहिँ 4 किलोको बच्चा पायो भनेर पुरस्कार पाउनु भएको थियो क्या कोशी अञ्चल अस्पतालबाट। म 4 केजीको जन्मिँदाखेरि चाहिँ आमाले पुरस्कार पाउनु भएको थियो। अनि त्यसपछि बुवा आमालाई चाहिँ सबैले धन्यवाद दिनुभयो अरे क्या, तैँले यस्तो राम्रो छोरी पाइस्। अनि झुलुङ्गामा सुताउँदा पनि मेरो ठुलो दिदीले, मेरो लुना दिदीले, सुना दिदीले भन्छन् क्या, झुलुङ्गामा सुताउन आउँदा कृष्णजी सुताएको छ भनेर हेर्न आउने अरे क्या मलाई। कुर्लुङ कुर्लुङ कपाल, मोटी होइन, राम्री, अनि आँखा ठुल्ठुला। अहिले त अब कस्तो थाहा छैन, अहिले त कामले गर्दा पनि अलिकति त टेन्सन हुन्छ, किनभने फिल्म अगाडि आइसकेको छ, फिल्मलाई कसरी हुन्छ राम्रो बनाउने, आफू राम्रो भन्दा पनि फिल्म राम्रो बनाउनु पर्छ भनेर त्यो ध्यान छ र मेन्टेन आफ्नो ठाउँमा छँदै नै छ। तर पनि बुवालाई चाहिँ आमालाई चाहिँ त्यसरी खालको पुरस्कार पाएपछि त्यो स्याबासी बुवाले पनि पाउनुभयो। अनि अहिले पनि मैले बुवा अहिलेसम्म पुरस्कार दिइरहेको छु नि भनेर भन्छु, खुसी हुनुहुन्छ बुवा।
होइन, हस्पिटलदेखि ल्याएको अहिले पुरस्कार।
हस्पिटलदेखि। अनि त्यसपछि
बाल मन्दिरबाट के के भाँडाहरू ल्याई, कम्बलहरू ल्याई दिए। अब कसरी दिए, डाक्टरहरूले पनि खुसी भएर खेलाउँथे। अनि त्यस्तै त्यस्तो राम्रो छ बेलैदेखिको।
त्यस्तो क्या मतलब जन्मेदेखि नै म एकदमै जस्तो हुन्छ नि त्यो माहौल बन्दै गयो क्या, खै त्यो त थाहा भएन तर
हुने बिरुवाको चिल्लो पात।
भदौमा जन्मियो, अनि काते कहाँ पुराण लगाइहालेँ, यो छोरी असल रहेछ भनेर लागिहाल्यो पुराण पनि तुरुन्तै।
पुराण
ए उहाँको लागि पुरानो
होइन, लगाउन आइगयो नि त,
होइन, पुराण लगाउन पनि तिथि मिति सबै चाहिन्छ के, पुराण पनि जुर्नुपर्छ, पुराण भन्ने कुरा एकदमै हुँदैन के।
नजोरी हुँदैन। यसैले ल्याएको हो नि त त्यो पनि, नभए पहिले पनि त लाउनु पर्ने नि होइन, त्यति बेला कसरी आयो त? हो, अनि
ऱ्याङ्कको ठ्याङ छ है।
हो त,
अनि पुराण लाग्यो, पुराण लगाउनु भनेको चान्चुने कुरा हुँदैन के, त्यस कारणले गर्दा सबै कुरा मिल्नुपर्छ, वातावरण मिल्नुपर्छ, पैसा हुनुपर्छ, सबै कुरा हुनुपर्छ। र त्यो त्यो
लक्षण भनेको चिज एकैचोटि चारैतिरबाट दिन्छ, अलक्षण भनेको एकैछिनमा। अनि हो कि होइन?
उहाँले ल्याएको त धेरै छ होइन, सबैको माया पाउनु भएको छ, माया लिएर आउनु भएको छ। उहाँले नल्याएको के के कुराहरू छ होला बुवालाई चाहिँ लाग्यो?
खै सबै थोक राम्रो छ। अब एउटा पुरुष चाहिँ भएन, अर्थ त्यति नै हो, अर्थ केही छैन, ठिक छ। अरू के छ?
बुवा पुरुष हुनलाई यहाँ पेन्ट लगाइरहेको छ, हेर्नु न यहाँ।
पुरुष यो पाइँटले पुरुष बन्दैन नि त। भने त्यस्तै छ बाबु, अर्थ के भन्नु म, अहिलेसम्म उज्यालै छ। अनि
उहाँले त अब पुरुष चाहिँदैन भन्नुभएको छ त।
चाहिँदैन भने ठिकै छ, के भयो त नि, दुई भाइ छोरा थिए, तिन भाइ भए, के भयो र, होइन त? अनि अर्थ के हुन्छ र?
अब यो प्रश्न भने चाहिँ हुन त धेरै नै रिपिट हुन्छ होइन, अनि यति चर्चामा हुनुहुन्छ, माथिल्लो स्तरमा हुनुहुन्छ, सबैलाई हँसाउनु भएको छ, चलचित्र पनि उत्कृष्ट दिइरहनु भएको छ। उत्कृष्ट अर्को व्यक्ति पनि आइदियो हुन्थ्यो भन्ने चाहना पनि हुन्छ कतिको होइन, दर्शकहरूको पनि छ।
अब त्यो त हेर्नु उत्कृष्टै आउँछ भन्ने पनि ग्यारेन्टी छैन, के को ग्यारेन्टी लिन सकिँदैन त्यो कुरा चाहिँ, र वारेन्टी पनि लिन सकिँदैन।
त्यो ग्यारेन्टी नम्बर हो।
हेर्नु कोही मान्छे आउँछ आएर टिक्छ र वारेन्टी पनि लिन सकिँदैन र ग्यारेन्टी पनि लिन सकिँदैन कोही मान्छे राम्रै खालको आउँछ भनेर। त्यस कारणले गर्दा अब कोही मान्छे आयो भने स्वीकार्य छ, तर पनि अब त्यसैको लागि भनेर फोकस चाहिँ गर्दिनँ म, त्यति मात्रै हो।
अहिलेसम्मको जस्तै जन्मदिन आजको फेज भयो, टप लेभलमा हुनुहुन्छ। अनि अघि जन्मेको बेलाको कुरा गरियो, अब बिचको बेलाको अलिकति कुरा गरौँ होइन। जुन बेला चाहिँ जन्मदिन विशेष लाग्थ्यो होइन, अब जस्तै कसैको गिफ्ट आउनको लागि पनि त्यो छुट्टै माहौल हुन सक्थ्यो होला होइन, अब जन्मदिन कुरेर बसिने अवस्था पनि हुन सक्थ्यो, चाडपर्व जस्तै हुन्थ्यो। कुनै त्यस्तो इन्सिडेन्ट छ तपाईँलाई सम्झना लायक चाहिँ?
होइन, जन्मदिनमा चाहिँ अब हामी यस्तो केकहरू काट्ने चलन पनि थिएन पहिला। अनि तर आमा बुवाहरूले चाहिँ यिनीहरू खुसी हुन्छन् भनेर हामीलाई हलुवाको केक बनाइदिनु हुन्थ्यो क्या, हलुवा राखिदिनु हुन्थ्यो। अनि हलुवामै त्यहाँ मोमबत्तीहरू गाडिदियो। अनि मोमबत्ती फुक्नु हुँदैन भने थाहा थिएन नि त, यहीँ आएर थाहा पायो। मोमबत्तीलाई त वास्तवमा त्यो त एकदम इन्डिङ टाइपको कुराहरू भयो, किनभने उता पश्चिम शैलीमा चाहिँ हो, तर यहाँ चाहिँ हाम्रो त्यो भित्रेको अलिक भर्खर भर्खरै भन्दा पनि अलिक धेरै नै भयो। तर पनि अब हाम्रो त्यो माहौल थिएन विराटनगरमा। तर हलुवा बनाएर
विदेशीहरूले गर्थे, यो हाम्रो चलनै थिएन क्या पहिले, थियो त।
अनि हलुवा ल्याएर काटिदिनु हुन्थ्यो क्या, छोराछोरी खुसी हुन्छन् भनेर।
अनि
अब त्यो पनि अब त्यो ठुलो कुरा हो होइन। र अनि हामीलाई सबैले चक्लेट किनिदिनु हुन्थ्यो। अनि अब हामी स्कुलमा लगेर चक्लेटहरू बाँड्थ्यौँ होइन। चक्लेटहरू त्यो चाहिँ पिप्लामेन्ट पाउँथ्यो क्या, सानो सानो त्यो पिप्लामेन्ट बाँड्थ्यौँ।
ओ बुवालाई मैले सोध्न चाहेँ होइन, जन्मदिनको लागि भनेर उहाँले केही कुरा माग गर्नु भएको थियो कहिल्यै, मलाई चाहिँ यस्तो चाहिन्छ है बुवा भनेर?
कहिले थिएन,
सानोमा,
सानोमा सानो
सानोमा नजन्मी
जन्मेपछि क्या बुवा, जन्मेपछि जन्मदिनमा लुगा मागे कि मैले पैसा मागे कि
बिचरा त्यो बालकले के माग्छ लुगा र पैसा।
अलिक ठुलो भएपछि
ठुलो भएपछि त म छँदैछु नि, मैले नाङ्गै राख्न मिल्छ त? उसले मन लागेको कुरो दिनु परेन, यो मलाई मन पर्यो यो मलाई मन पर्यो भने त दिनु परेन हो।
पऱ्यो उहाँले केही डिमान्ड गर्नु भएन, माग गर्नु भएन?
अनि गरेन, जे दियो ठिक्क लिन्थे।
होइन।
अनि अरू केही सोध्नु छ?
ला
किन यो बुवालाई अब छोरी, अझ विशेष गरी बुवाको प्रिय भनेको छोरी मानिन्छ होइन, डिमान्ड चाहिँ किन गर्नु भएन?
होइन, यस्तो अब एकदमै हाई फाईमा हुर्केको पनि होइन हामीहरू। बुवाहरूले दुःखै गरेर हामीलाई हुर्काउनु भयो होइन। अनि हामीले सबै कुरा बुझ्नुपर्छ नि त। र सबै कुरा बुझ्नको लागि चाहिँ बाबुआमालाई बुझ्नको लागि हामी पनि तयार हुनुपर्छ। त्यस कारणले गर्दा बुवाहरूले हामीलाई वास्तवमा भन्यो भने हामीलाई चाहेको कुरा बुवाले जहाँबाट पनि जुटाइदिनु हुन्थ्यो क्या। मलाई लुगा चाहियो भनेर किताब फाल्ने, कपी फाल्ने, आँगनामा रुने होइन, त्यो गर्थ्यौँ। अनि पैसा चाहियो भने चाहिँ पैसा पनि अड्कलेर दिनुहुन्थ्यो। अनि त्यो हो। त्यस कारणले गर्दा बुवाहरूको त्यो कुरा चाहिँ हामीले पहिलादेखि नै बुझ्यौँ। र बुवाहरूले वास्तवमा पढे लेखेको हुनुहुन्न, तर पनि यति बौद्धिक कुराहरू गर्नुहुन्छ कि जस्तो चलचित्रको क्षेत्रमा कति मलाई गाह्रो थियो नि त, आएर बस्दाखेरि कति धेरै स्ट्रगलहरू खेप्नु पर्यो। नानी तैँले हेर केही गर्छु भनेर अगाडि बढेको थिइस्, त अगाडि बढिरहेस्, तँलाई आशीर्वाद त्यही नै हो भनेर बुवाले भन्नुभयो। नभए त एउटा छोरी मान्छे काठमाडौँमा आएर स्ट्रगल गर्दाखेरि कति गाह्रो थियो होला। तर बुवाले चाहिँ आइ फर्की त यता काम गर्नुपर्छ भनेर कहिले पनि भन्नु भएन क्या। त्यो चाहिँ हो। आमाको चाहिँ सुब्बा बनाउने इच्छा थियो, पढेर सुब्बा बन्छ छोरी।
ए
कहिले गराइन मैले, खालि पढ्नु खानु त्यति हो, काम भन्ने केही लाइनँ मैले।
बुवाहरूको इच्छै त्यही क्या, कहिले पनि के हुन्छ नि अब जस्तो
त्यसो केटाकेटीमा कसलाई शान्ति हुन्छ? तपाईँहरूलाई हुन्थ्यो? अनि अहिले जमानी भएर न गर्ने खाने हुनुभयो, यस्तो यस्तो चाहियो र मलाई राम्रो लाग्यो रमाइलो लाग्यो भन्नुहुन्छ, त्यति बेला कसैलाई हुँदैन थियो। अनि त्यही त हो नि।
वास्तवमा मेरो चाहिँ घर परिवारबाट चाहिँ यति धेरै मलाई हुन्छ नि ऊर्जा। आमाले पनि डान्स गर्नु हुँदैन, छोरा डान्स गराउनु हुँदैन भन्दाखेरि स्कुल क्लासमा हालिदिनु भयो, त्यो डान्स क्लासमा हालिदिनु भएन। बुवाले पनि अब काठमाडौँ आएर बसेको थिएँ, स्ट्रगल गर्दाखेरि ए छोरी अब बिग्री यस्तो यस्तो दुनियाँ दिवाना कुराहरू हुन्थ्यो नि। तर बुवाहरूले चाहिँ कहिले पनि त्यो फिल क्या हुन्छ नि,
म त घुमेर आएको मान्छे हुँ, देखेको थिएँ, मलाई नि लान भनेर खोजिराखेको थिएँ खुसी बनाउनलाई, तर मैले बुझेँ अब यस्तै हुने रहेछ होस् भनेर छोडिदिएँ।
बुवा त हिरो बनाउनु भनेर अफर आएको हो नि त इन्डियाबाट।
के को लागि, कुन के को लागि आएको थियो,
मलाई यस्तै फिल्ममा खेल्ने जाउँ भनेर कति गरेका थिएँ दार्जिलिङतिर, उता गुम्पाहारतिर कति।
फिल्ममा खेल्ने अफर आएको थियो इन्डियाबाट।
कुन फिल्मको लागि केही भनेको थियो?
मलाई अप्ठ्यारो लाग्यो, म गइनँ।
हिन्दी फिल्म होइन बुवा।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
गऱ्यौँ। दिपादीको केक काट्ने कार्यक्रम चलिरहेको छ। रेखा अनि प्रियङ्काले दिपादीलाई केक खुवाउँदै हुनुहुन्छ, स्लिम केक र मोटो केक चाहिँ
वाउ, यति लिएको छ, कति आफूले खानु कति अर्काले खानु।
चिन्नु।
यो हाम्रो प्रियङ्का बहिनी, पिङ्कु बहिनी भन्छु हामी। पिङ्कु बहिनीले चाहिँ यो एगलेस भनेर केक ल्याउनु भएको छ। यो लेस भन्ने चिजमा चाहिँ उहाँहरूको एकदम प्रेम छ। कहिले चाहिँ टप लेस लाउनुहुन्छ, कहिले एगलेस, कहिले के lace. Thank you very much.
Once again, गीत गर्दै गर्दै
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
ल है।
ल है।
आयो।
बाबा
त्यसै त ठुलो के।
बुवा आउनु भएन है।
अन्धबै भन्नु त मामाको सानो भएको रहेछ।
ल पालै पालो खुवामा आयो।
यही हो, यही हो।
कति राम्रो काम गरेको फिल्ममा।
त्यसले नि टिका लाउने हो क्या?
ए यहाँ बल्ल आउनु भएछ दाइ।
कहाँ हराएको?
फेरि आशीर्वाद दिनु पर्यो एकछिन, फेरि एकछिन आशीर्वाद दिनु पर्यो।
त।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।